त्यसो हुँदा हरियो हुन्छ। अब यी टुसालाई चाहिँ अब यो बोट हामी
हजुर। ए यी जस्तो यी टुसाहरू छन् यिनीहरूलाई चाहिँ बोट हुर्काउने अब।
यसलाई चाहिँ बोट हुर्काउने, अब हरियो हुन्छ अनि बाँकी रहेको मुनिको टुसा चाहिँ हामी टिप्न एकदम तयारी हुन्छ।
हजुर। ए यो चाहिँ अब फाल्दा भयो।
अब अहिले गोडिसक्यो, यो चाहिँ मल लगाइसक्यो, यताको भाग चाहिँ यो सबै मल लगाइसक्यो।
हजुर।
अब हामी लगाइसकेको उत्पादन लिनलाई एकदम तयारी भएको।
यो सबै मल लगाइसक्नुभयो।
झापा दमकको 3 नम्बर वार्ड।
हजुर। यो 3 नम्बर वडा पऱ्यो है।
हजुर हजुर।
ए यो जस्तो कुरिलो बारी तपाईँको यो कति छ? कुरिलो चाहिँ तपाईँले जम्मा कति क्षेत्रफलमा लाउनु भएको छ?
लगभग
अलि यतै फेरि आउनु।
हाम्रो अहिले 15 कट्ठामा पुग्यो।
15 कट्ठामा हामी आउनु मिल्छ?
मजाले मजाले। अब भर्खर भर्खर त्यो चाहिँ पानीले होइन, अब यहाँ गोडमेल गर्ने एकदम तयारी गरिरहेको छौँ।
हजुर हजुर। ए यो कुरिलो आउँदै पनि रहेछ नि ठोसाहरू।
यो टुसाहरू राम्रो आउँदैछन्। अब यसलाई चाहिँ मल लाउनु पर्ने अवस्था भइरहेछ।
हजुर।
अब हामी यो पानीको मौसमले गर्दा अलिकति यता पनि छ।
ए हजुर। ए यता ए मजाले आउनु थालेको रहेछ नि त ठोसाहरू पनि।
यो मल नलाइकन है यो अब केही लागेको छैन।
यो चाहिँ मल नलगेको अहिले यसमा केही पनि लाउनु भएको छैन।
यो बर्खादेखि यता मल पनि लागेको छैन, यत्तिकै पलाउँदैछ, आउँदैछन्।
हजुर। यो यतिकै पलाउँदैछ। यो खास यो सिजन चाहिँ कुन सिजन हो कुरिलोको लागि?
अब यसको चाहिँ खास सिजन चाहिँ चैत होइन, फागुन चैत वैशाख जेठ, चैत वैशाख जेठ।
फागुन, चैत, वैशाख, जेठ।
यसको चाहिँ साँच्चै नै यसले उत्पादन दिने चाहिँ अन सिजन भनौँ न होइन, अन सिजन यसको चाहिँ अफ सिजन यो चाहिँ
अहिले चाहिँ अफ सिजन। तर अफ सिजनमा पनि तपाईँकोमा त आएछ नि त। अहिले चाहिँ जस्तो अब तपाईँले चाहिँ अफ सिजन पनि निकाल्दै हुनुहुन्छ भनौँ न अब यो है।
हो। यो ट्राई गरिरहेको छौँ हामी पोहोर पनि अफ सिजनमा, तर निकै मिहिनेत गर्नुपर्छ अफ सिजनको लागि चाहिँ।
ए निकै मेहनत गर्नुभयो।
मल पनि अरू अन सिजनभन्दा अफ सिजनमा ज्यादा नै लाउनुपर्छ।
हजुर
स्पेसल अर्ग्यानिकै हो हामीसँग सबै, गाई बाख्राको मललाई चाहिँ हामीहरूले मिक्स गरेर लाउने गरेको छ।
हजुर हजुर। यसमा चाहिँ पूर्ण रूपमा अर्ग्यानिक।
पूर्ण यो चाहिँ अब मैले सुरु गरेको लगभग लगभग यो पाँचौँ वर्षको, यो पाँचौँ वर्षका बिरुवाहरू हुन्।
हजुर। ए
अब यी पहेँला पहेँला भएका चाहिँ अस्ति बर्खाले गर्दाखेरि पहेँलो भएको यसलाई छाडिदिने निकालिदिने हो।
हजुर
र अब नयाँ आउने गरेका यी टुसालाई चाहिँ अब बोट हुर्काइदिने हो, त्यसो हुँदा हरियो हुन्छ। अब यी टुसालाई चाहिँ अब यो बोट हामी
हजुर। ए यी जस्तो यी टुसाहरू छन् यिनीहरूलाई चाहिँ बोट हुर्काउने अब।
यसलाई चाहिँ बोट हुर्काउने, अब हरियो हुन्छ अनि बाँकी रहेको मुनिको टुसा चाहिँ हामी टिप्न एकदम तयारी हुन्छ।
हजुर। ए यो चाहिँ अब फाल्दा भयो।
अब अहिले गोडिसक्यो, यो चाहिँ मल लगाइसक्यो, यताको भाग चाहिँ यो सबै मल लगाइसक्यो।
हजुर।
अब हामी लगाइसकेको उत्पादन लिनलाई एकदम तयारी भएको।
यो सबै मल लगाइसक्नुभयो। यो रोप्ने सिजन चाहिँ ठ्याक्कै कहिले हो?
यसको रोप्ने सिजन पनि, यसको दल राख्ने सिजन तपाईँको यो असोज कार्तिकै जस्तो लाग्यो मलाई।
दल राख्ने चाहिँ असोज कार्तिक।
मलाई मेरो उसमा चाहिँ होइन अनुभव, किनभने त्यो समयमा ठ्याक्कै दल राख्यो भने तपाईँको माघको अन्तिममा चाहिँ रोप्न पाइन्छ।
हजुर। तपाईँको आफ्नो अनुभव। हजुर। हजुर। माघको अन्तिममा रोप्न पाइन्छ।
जस्तो असोज कार्तिकमा चाहिँ 4-5 महिनाको बिरुवा चाहिँ रोप्न तयारी हुन्छ।
हजुर। रोप्न तयारी हुन्छ।
त्यो बिरुवा 5 महिनाको बिरुवा चाहिँ हामीले रोपेर माघमा अन्तिममा हामीले रोप्यौँ भने लगभग लगभग यो बर्खा कटिसकेपछि यो जस्तो भदौ असोजदेखि चाहिँ हामीले मौसम हेरेर पानीको कस्तो छ अवस्था त्यो हेरेर गोडमेल गर्न सक्यो, त्यस पछाडि उत्पादन लिन सक्यो। त्यसो छ।
बिरुवा कहाँबाट ल्याउनु भयो सुरुमा?
सुरुमा त यतै हो, हाम्रो दमक नगरपालिकाको यसो सामान्य उसमा चाहिँ हाम्रो लोकलै हो होइन, उहाँबाट त्यो ल्याएको हो।
ए हजुर।
यो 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 भनेको मेरी वासिङटन जातको, मेरी वासिङटन जातकै हो यो पाटो चाहिँ।
यो मेरी वासिङटन। हजुर। जम्मा कति जात हुन्छ
यो अब अध्ययन गर्दै जाँदा हेर्दै जाँदाखेरि हामीहरूले उत्पादनको हिसाबले यो मेरी वासिङटन खानालाई राम्रो, तर उत्पादन चाहिँ अलिक लङ टर्म चाहिँ अरू जस्तो अहिले जर्सी किङ हामीसँग भएको जात अहिले एपोलो, यो अमेरिकन जातहरू हुन्।
खानालाई राम्रो? हजुर हजुर हजुर
अनि त्यहाँबाट UC 157 भन्ने छ, त्यो F2 हो।
हजुर।
अनि हो यी जातहरू चाहिँ हामीहरूले यसो थोरै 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 धेरै महँगा पनि छन् बिउ, त्यो पनि छ यहाँ।
ए त्यो पनि रोप्नु भएको छ? यो हाम्रो मेरी वासिङटन भन्नुभयो नि होइन?
यो मेरी वासिङटन हो। अब त्यहाँनिर छ हामी जापानबाट ल्याएको F1 छ होइन, त्यो अलिक महँगो बिउ हो, बिउ।
हजुर। ए बिउ महँगो, तर जस्तो उत्पादनको हिसाबले नि, जस्तो उत्पादनको हिसाबले चाहिँ कस्तो छ त्यो?
हजुर होइन, सामान्यतया अब यसको पूर्ण चाहिँ सबै रिजल्ट अझै किनभने गरिसकेपछि 1-2 वर्ष हेर्नै पर्छ होइन, यो हरेक कुराहरूको ट्रायल नगरिकन यसको रिजल्ट ठ्याक्कै भन्न सकिन्न।
हजुर हजुर
तर के भने सुरुवात हेर्दाखेरि यसको मेरी वासिङटनको जुन आएको टुसा ठोसा हुन्छ नि त्यो र यो हाइब्रिड हामीसँग आएको जर्सी किङ अथवा एपोलो यसको टुसामा फरकै छ, थोरै मोटाइ थोरै राम्रो छ, राम्रो छ।
हजुर हजुर। निकै फरक छ है। मोटाइमा फरक छ।
अनि उत्पादन पानी खप्ने र घाम पानी खप्ने क्षमता पनि सायद त्यसमा ज्यादा भयो जस्तो लाग्यो मलाई।
हजुर। ए, घाम पानी खप्ने क्षमता पनि त्यसमा यसमा अलिक कम्ती हो।
क्षमता पनि त्यसमा ज्यादा, यसमा अलिक ज्यादा, यसमा धेरै घाम लाग्यो भने नि धेरै असर गर्ने होइन, पानी धेरै भयो भने पनि धेरै नै असर गर्ने त्यो रहेछ।
हजुर हजुर।
भन्नुको मतलब चाहिँ लोकल र हाइब्रिडको अब त्यसको उयो चाहिँ थोरै डिफ्रेन्स देखिन्छ, सुरुवाती हेर्दाखेरि देखियो नि।
हजुर। यसलाई माटो जुन रोप्न तयारी गर्नु हुँदाखेरि होइन, यसलाई कसरी तयारी गर्ने, यसको माटोहरू कसरी तयारी गर्ने, यसलाई चाहिँ कस्तो माटो चाहिन्छ भन्ने कुरा त्यो हामीलाई सम्पूर्ण ज्ञान दिनु न एकचोटि, सम्पूर्ण कुरा बताइदिनु।
ए होइन, यसलाई माटो त बलौटे माटो नै सबभन्दा उपयुक्त हो।
जस्तो यहाँ अब तपाईँको यहाँ बलौटे माटो छ होइन, मिक्स छ यो।
हो होइन, यो हाम्रो चिम्टा माटो थियो पहिले, हामीसँग पुरै कालो माटो थियो।
हजुर,
यसमा चाहिँ अब यसलाई यो फुकाउनलाई हामीहरूले यहाँ चाहिँ बलौटो मिक्स गरेको हो क्या, बालुवा मिक्स गरेर अब।
बालुवा मिक्स गर्नुभयो, बालुवा मिक्स गरेर माटोलाई यस्तो बनाउनु भयो।
त्यसो हुँदाखेरि चाहिँ यो डल्ला फुकाउने मद्दत गर्दो रहेछ। यसको प्र्याक्टिस गऱ्यौँ, यसले गर्दाखेरि अलिक सहज बनाएको छ।
हजुर। ए, जस्तो यसलाई चाहिँ अब यो यसको जरा कति फिटसम्म जान्छ कुरिलोको?
यसको जरा 4 फिटसम्म जान्छ,
यसको मुनि अहिले 4 फिटसम्म यसको जरा गएको छ।
4 फिटसम्म छ यसको मुनि चाहिँ यसको लामो जरा जाँदो रहेछ यसको होइन।
हजुर हजुर
अब माथि गानो चाहिँ अब तपाईँको वर्षेनी गानो चेन्ज हुन्छ, नयाँ गानो उयो हुन्छ, गानो चाहिँ चेन्ज हुन्छ।
हजुर। यो गानो चाहिँ वर्षेनी चेन्ज हुन्छ।
जस्तो पुस माघमा तपाईँको गानो सबै पुरानो गानो चाहिँ पोचिन्छ।
हजुर। पुरानो गानो सबै पछि।
अब नयाँ
यो जुन अहिले देखेको,
हजुर।
हजुर
जुन अहिले देखेको पोचिन्छ भनेको।
हो, यो गानो भइरहेको यो जुन छ नि हामी यहाँ देख्न सकिन्छ।
ए यो ए यहाँ गानो देख्न सकिन्छ।
यहाँ होइन, यसैको हेरौँ,
हजुर। यसैलाई हेरौँ, धेरै नकोट्यौँ फेरि असर गर्छ होइन।
धेरै यो भर्खर मल पनि लागेको छ। अब यो गानो यो यस्ता गानो छन् होइन, यिनैबाट टुसा आउने हुन्।
ए हजुर। ए अँ,
अब यो गानो चाहिँ तपाईँको पुस माघमा आइपुग्दाखेरि यो गानो पोचिन्छ।
पोचिन्छ। हजुर
अब नयाँ चाहिँ टुसाले फेरि गानो फ्यालिदिन्छ क्या, बुझ्नुभयो।
हजुर
जरा त त्यही मुनिको जरा छँदैछ, त्यो हान्ने उयो भइहाल्छ, तर त्यो गानो चाहिँ माथिको चेन्ज हुँदै चेन्ज हुँदै हुँदो रहेछ क्या।
हजुर।
यसको नयाँ प्रत्येक वर्ष नयाँ उयो हुँदो रहेछ, आउँदो रहेछ क्या नयाँ।
ए, प्रत्येक वर्ष नयाँ। अनि जस्तो मल लगाउनु हुँदा होइन, यसलाई यो माटो अलिकति खोस्रेरै लगाउनु माटो?
हजुर है, वरिपरि हामीले यसको गानोको वरिपरि त्यसलाई नछोइकन टच नगरिकन यसो सानो उयो बनाउने, अनि त्यहाँबाट आवश्यकता अनुसार मल लगाइदिने, लगभग लगभग झन्डै
ए हजुर। मल लगाइदिनु। यो एकचोटि मल लगाएपछि कति समयसम्मलाई हुन्छ यो?
यसलाई 3 महिना चाहिँ उत्पादन मजाले लिन सकिन्छ।
एकपटक मल लगाएपछि तिन महिनासम्म लिन सक्यो, त्यस पछाडि फेरि मल लगाउनु पर्यो।
हजुर, फेरि मल लाउनु पऱ्यो यसलाई लिनलाई चाहिँ होइन।
हजुर।
अब कि त अब यस्तो छ, काठमाडौँ चाहिँ के छ भने टेम्परेचर सबभन्दा यो यसलाई उयो गर्ने चाहिँ असर गर्ने चाहिँ तपाईँको अब 30 डिग्रीभन्दा माथि गइदियो भने कम उत्पादन हुने, माथि जाने बित्तिकै यसको क्वालिटी पनि फरक हुने, अब उत्पादन पनि कम आउने।
ए, यो 30 डिग्रीभन्दा माथि पनि जानु भएन। हजुर
त्यतिखेर चाहिँ के हुन्छ भने अब हामीहरूले त्यसैलाई चाहिँ अलिकति मिहिनेत गरेर थोरै भए पनि त्यतिखेर रेट अलिकति हाई पनि हुन्छ, उत्पादन कम भइसकेपछि रेट पनि हाई हुन्छ नि त।
हजुर हजुर।
त्यसलाई कभर गरेर हामीले फेरि पनि मल लाएर चाहिँ अथवा यसलाई चाहिने कुराहरू चाहिँ गोडमेल गरेर छोडियो भने केही उत्पादन लिन सकिन्छ। नत्र भने अब काठमाडौँ त 20 डिग्रीभन्दा मुनि आउने बित्तिकै त्यसले चाहिँ टुसा एक हप्तामा मेच्योर्ड हुन्छ त्यतिखेर चाहिँ। अब यो चाहिँ यतिखेरको मौसममा 30 डिग्रीको मौसममा चाहिँ 24 घन्टामा टुसा देखिएको, टुसा
ए यो मेच्योर्ड हुन्छ। जस्तो यो टुसा अहिले मेच्योर्ड छ।
मेच्योर्ड छ। अब यो भरे टिप्न लायक छ, यो लायक छ।
ए, भरे टिप्दा यसलाई लायक छ यो। ए
तर अब यो चाहिँ आज हामी टिप्दैनौँ, भर्खर हामी बोटलाई अब एकचोटिको चाहिँ हामी हरियो बनाउँछौँ।
हजुर। ए, अब यो एकचोटि यो आउँछ, आफै बढ्दै जान्छ, हरियो हुन्छ।
आउँछ, यो झ्याम्टो हुन्छ, अनि मात्रै त्यही मुनि आएका टुसा मात्रै हामी टिप्ने हो, पुरानो फ्यालिदिन्छौँ, अनि मात्रै यहाँनिर हरियो बन्ने भयो क्या, यो बोट हरियो हुन्छ।
अनि यो जुन पुरानो फ्यालिदिनुहुन्छ, यो पुरै हरियो पनि देखिन्छ, टुसा पनि बरेर आउने भयो।
अनि स्पेसल चाहिँ तपाईँले हरियो बोट हेर्नुपर्छ भने मङ्सिर होइन, कार्तिक अन्तिम होइन,
हजुर।
त्यतिखेर चाहिँ हरियो हुन्छ।
अब यसमा नि जस्तो जोखिमका कुराहरू पनि त आउँछन् नि होइन?
जोखिम त सर धेरै हरेक कुराहरूमा जुनसुकै व्यवसायमा जोखिम भइहाल्छ होइन।
हजुर
त्यसलाई न्यूनीकरण गर्न सक्ने केही कुराहरू हुन्छन्। जस्तो अब प्रकृतिसँग त कसैले केही गर्नै सक्दैन होइन।
हजुर। केही लाग्दै लाग्दैन।
अब त्योभन्दा अगाडि के के यस्तो भयो भने जस्तो धेरै पानी पऱ्यो भने हामी पानी कटाउनेतिर सुरुमै लाग्नु पऱ्यो नि होइन।
हजुर, लाग्नुहुन्छ। हजुर।
अब धेरै घाम लाग्ने भयो भने अब त्यो घाम लाग्नेसँग त केही उपाय नै छैन।
कसै केही लाग्दैन।
अथवा केही हामीले यो ठुलो खेती गर्दाखेरि चाहिँ मर्चिङ, माथिको मर्चिङ यसो छोप्ने, परालले छोप्ने गर्ने गर्न सकिन्छ ठुलो खेती हुनाले।
हजुर हजुर, ठुलो खेती हुँदा।
अनि सानो खेती एक कट्ठा दुई कट्ठा गर्नेले त परालले यो यसो छोपिदिनु भयो भने केही टेम्परेचर चाहिँ सिधै डाइरेक्ट घाम लाग्दैन, मेन्टेनेन्स हुन्छ, हुनसक्छ।
ए त्यो जस्तो अब मेन्टेन हुन्छ त्यसले होइन। हजुर,
तर अब 15 कट्ठा 1 बिघा 2 बिघा गर्ने
तपाईँको चाहिँ कति छ ठ्याक्कै खेती चाहिँ, कुरिलो खेती?
कुरिलो खेती ठ्याक्कै 15 कट्ठा छ।
15 कट्ठा है,
ल लगभग लगभग मसँग 12-13 हजार बिरुवा छ, 13 हजार बिरुवा छ।
12-13 हजार। यसो गरौँ न, हामी यो जात हामीले हेरिहाल्यौँ होइन, अर्को जात पनि हेर्दै हेर्दै कुरा गरौँ न ल।
हजुर, लु जाउँ पल्लो पाटोमा त्यस्तो।
पल्लो पाटो जानु पऱ्यो। ए तपाईँले त अनि बकाइदा अब जस्तो यो अफ सिजनमै पनि तपाईँको अब टन्न ठोसाहरू पनि लागिरहेछ होइन, तामाहरू भनौँ न।
हजुर हजुर,
जस्तो अफ सिजनमा पनि तपाईँ उत्पादन चाहिँ लिइरहनु भएकै हुन्छ प्रायः,
हामीले मैले ट्राई गरिरहेको छु, जस्तो ट्राई गरिरहेको छु।
त्यो ट्राई गरिरहनु भएको छ? हजुर,
र यो अक्सिजनमा चाहिँ धेरै नै मिहिनेत गर्नुपर्दछ क्या, धेरै, किनभने
त्यो धेरै जस्तो लगानी अनुसारको अनि त्यो निस्किन्छ त मुनाफाहरू अथवा साउहरू निस्किन्छ त?
त्यो यस्तो छ,
हजुर
काम गर्ने मान्छेलाई अब यहाँ स्टाफलाई दिएर आफूलाई पहिलेको भन्दा कम्ती हुन्छ, तर गर्न केही चाहिँ हुन्छ होइन, तर त्यो स्ट्रङली चाहिँ भएन।
हजुर, केही न केही चाहिँ हुन्छ। हजुर, जस्तो यो अब अहिले यसलाई चाहिँ भर्खर कोर्दै हुनुहुन्छ,
यो भर्खर गर्दैछौँ। मैले भनेको तपाईँको यो चाहिँ यो F1 जापानबाटै ल्याएर हामीले डल्लो राखेको थिएँ।
ए जापानबाटै ल्याउनु भएको हजुर।
जापानबाट यो हेर्नु है, यसको टुसा हेर्नु, थोरै फरक पनि छ।
यसको ठोसाहरू यता देखाइदिनु त।
अब
अहिले आउटलेयर खिचौँ न।
यो थोरै फरक पनि छ।
हजुर,
अब यो जात 1 2 3वटा गरा चाहिँ हामीले अब महँगो बिउ भएर 3वटा गरा 2 3 यहाँ गर्दै पनि हुन्छ उहाँहरू।
यो तिनवटा गरा। हजुर, जापानिज के भन्नुभयो यसलाई?
यो जापानिजकै अक्षरमा छ होइन, यसको अब सबै उयो चाहिँ जानिएन होइन, त्यसलाई जापानिज जात हो।
त्यो चाहिँ जस यो जापानिज जात हो त्यसरी बुझौँ हामीले होइन। हामी जापानी भाषामा अलिकति अनभिज्ञ भएको कारण।
त्यहाँ इङ्ग्लिसको एउटै छैन होइन, इङ्ग्लिसको एउटै छैन, सबै जापानिज छ।
हजुर, सबै जापानिज छ के हो के हो?
अब त्यसलाई कुन अब कि त जापानिज नै पढ्नु पऱ्यो अब त्यो।
यो चाहिँ जस्तो अब हाम्रो साथीहरूले होइन, अब यसको नाम के हो पक्कै पनि अब यो भिडियो हेरेर कमेन्ट पनि गर्नुहुन्छ होला होइन।
हजुर, हो हो, पक्कै।
यो जापानिज जात, अर्को अमेरिकन जात भन्ने हुन्थ्यो नि, कहाँ छ त्यो चाहिँ?
अमेरिकन जात उता पछाडिपट्टि छ, पछाडि F1 छ।
उता पछाडि। यो चाहिँ सबै जापानिज नै हो?
यो यति तिनवटा चाहिँ जापानिज हो।
यति तिनवटा चाहिँ जापानिज।
अब एक गरो मात्रै उता अमेरिकन एपोलो भन्ने छ एउटा, त्यसमा चाहिँ हामीले चाहिँ डबल गरेका छौँ, ड्रागन माथि मुनि कुरिलो छ, त्यो प्र्याक्टिस हो, त्यो प्र्याक्टिस हो।
ए त्यसरी ए प्र्याक्टिस गर्नुभएको छ। यसमा अलिकति थोरै नि, जस्तो अलिकति यतापट्टि जाउँ न ल। म यो बगानमा जस्तो मैले बुझ्न खोजेको कुराहरू नि, जस्तो चुनौतीका कुराहरू त अब रोगहरू लाग्छन्, अब त्यो अघि भनिहाल्यौँ होइन, जस्तो पानी घामसँग कसैको केही लाग्दैन। कतिपय ठाउँमा चाहिँ जस्तो तपाईँको मैले देख्दाखेरि नि, जस्तो यो यसमा यो जस्तो अब यो डाँठमा दाग लाग्दै आयो नि, यो दागहरू।
यो होइन, यसको लागि चाहिँ हामीले अझै पनि के हो भन्ने कुरा अनि सबभन्दा पहिले यो बर्खा लागिसकेपछि पानीले धेरै असर गरेपछि मुनिबाटै असर गर्दै गर्दै आएर चाहिँ यो बोट बनिनलाई गाह्रो मानिरहेको छ होइन।
हजुर
अनि अर्को कुरो यो फङ्गस हुन्छ नि गाने, त्यसको चाहिँ त्यही नै इफेक्ट हो भनेर चाहिँ हामीले त्यसको औषधि गरिरहेको छौँ।
हजुर, फङ्गस। हजुर हजुर,
यसमा लाग्ने नै यही हो, अरू त खासै रोग लाग्दैन होइन।
यसमा लाग्ने नै यति नै हो।
यही हो एउटा धेरै सिजन पनि यही हो, अरू सिजनमा त्यति लाग्दैन, किनभने पानी र रोग सँगैसँगै लागिदिन्छ क्या।
हजुर, ए एकैचोटि।
किनभने यसमा रोगसँग लड्ने क्षमतासँगै अब पानीले पनि हान्दैको हान्दै गर्छ, पानीसँग धेरै गाह्रो छ नि त्यसलाई, कन्टिन्यू पानी परिदियो भने चाहिँ अलिकति असरै गर्छ।
हजुर,
त्यही भएर त डाँडो जग्गा चाहिन्छ यसलाई।
अलिक ढाँडो जम्नु भएन पानी।
यो कुरिलो खेती गर्ने जो हुनुहुन्छ, अब तपाईँ यो सामाजिक सञ्जाल मार्फत म के भन्छु भने अहिलेसम्मको अनुभव 5 वर्ष भयो हामीले यो सुरु गरेको, त्यहाँभन्दा अगाडि त अध्ययनमै थियौँ।
हजुर हजुर,
त्यो हेर्दाखेरि पानी कट्नु पऱ्यो, पानी चाहिँ कट्नु पऱ्यो,
पानी कट्नु पऱ्यो है, पानी अनिवार्य कट्नु पऱ्यो। हजुर
पानी कट्नु पऱ्यो मजाले। अनि बालुवा मिक्स भएको, डल्ला नपर्ने, फुको माटो हुनु पऱ्यो।
हजुर हजुर,
त्यो भयो भने मात्रै हामी यो कुरिलो खेती गर्न सक्छौँ। यता हेर्नु त अब भर्खर यो अक्सिजन भए पनि टुसाहरू सरर आउँदैछन्, यसमा मल लाउनै बाँकी छ है।
कस्तो मजाले टुसाहरू आइरहेको छ कि यो अब कुनै टिप्नुहुन्न अहिले तपाईँहरू?
यो छानेर अब बोट हुर्काउनलाई एकदम हामी यो पहेँलो बोटलाई चाहिँ चेन्ज गरेर दबाई पनि भर्खर हामीले औषधि गरेका छौँ, अर्ग्यानिकै हो।
हजुर। ए अर्ग्यानिक औषधि के के गर्नुभयो यसमा?
हामी यसमा एउटा बायो हाम्रो 3 स्टार कम्पनी भन्ने हाम्रो दुईवटा कम्पनीको एउटा झोलमल छ, त्यो झोलमल चाहिँ हामीले स्प्रे पनि गरिरहेको छौँ कि त्यसमा चाहिँ सबै जैविकै हो, जैविकै हो, जैविकै हो।
हजुर हजुर। ए जैविक नै हो यो। ठिक छ होइन। अब खान योग्य चाहिँ कतिको टुसासम्म हुन्छ यो? तपाईँहरू कतिको टुसासम्म चाहिँ बेच्नुहुन्छ, टिप्नुहुन्छ?
यो सर सबभन्दा उपयुक्त र साइज पनि हेर्नु है ल, यो साइज भनेको यो साइज एकदम धेरै ठुलो पनि होइन, धेरै सानो पनि होइन।
हजुर हजुर। पर्फेक्ट। हजुर।
यो साइज चाहिँ एकदम राम्रो साइज कि एकदम अहिलेलाई टिपेर ठ्याक्कै बेच्न र खान भान्सामा पुर्याउने खालको टुसो चाहिँ यो देखियो।
यो चाहिँ खानालाई एकदम पर्फेक्ट यो टुसो। अब योभन्दा अल्गो पनि पार्नु भएन सकेसम्म होइन, योभन्दा सानो पनि सकेसम्म नटिप्दा राम्रो,
यसो हजुर, त्यसो हुँदा चाहिँ बजारमा यो लगभग 7 दिनसम्म राखेर बेच्न सक्नुहुन्छ, बिग्रिँदैन मजाले।
त्यो बिग्रिँदैन।
हामी किनभने अर्ग्यानिक हो, जस्तै जो उहाँहरूले चाहिँ रासायनिक मल प्रयोग गरेर उत्पादन गर्नुभएको छ, हामीसँग ल्याब टेस्ट नभए पनि हामीले चाहिँ के गर्न सक्छौँ भने यसको ल्याब टेस्ट चाहिँ यी छ।
हजुर।
तपाईँ 7 दिनसम्म चाहिँ यो कुरिलो टिपेर एउटा पानीमा यसो छोपेर जरा चाहिँ यसो डुब्नु पऱ्यो पानी हालेर, त्यो 7 दिनसम्म ओइलाउँदैन, बिग्रिँदैन पनि।
यो निकाल्दाखेरि कतिसम्म निकाल्नुहुन्छ यसको?
अब यसको अब मैले
एउटा एउटा भाँचेर हेरौँ।
ल यो यसरी आउँछ, ल यो तलैबाट आयो, छुट्यो।
ए यो तलैबाट जस्तै गानुबाटै छुट्यो।
अब हामीले पानी चाहिँ यति जति पानी राखेर मुठा बाँधेर यति जति पानी चाहिँ डुबाएर राख्यौँ भने यो 7 दिनसम्म यो कहीँ पनि केही हुँदैन, केही हुँदैन।
हजुर, केही हुँदैन है, एकदम राम्रो।
यो हामीलाई फ्रिज पनि चाहिएन, फ्रिजमा राख्यो भने बिग्रिन्छ, फ्रिजमा राख्यो भने बिग्रिन्छ।
ए आनन्दै राख्न पाइयो।
यो टुसो कलिलो हुँदो रहेछ, तपाईँको त्यो धेरै चिसोले गर्दाखेरि यो कालो हुन्छ।
हजुर। ए
त्यसो हुँदाखेरि यो फ्रिजमा राखेर खाने चिज पनि होइन।
लगेर ठ्याक्कै पानीमा यति डुबाएर राखिदिने।
आफूलाई कति आवश्यक पर्छ लिने, बनाउने, खाने, फेरि पानीमा राखिदिने।
हजुर, बाँकी रहेको राखिदिने।
त्यसो हुँदाखेरि धेरै किनेर बिग्रिन्छ भन्ने पर्दैन, 7 दिनसम्म पुग्ने गरेको हिसाब गरेर किन्दा नि हुन्छ होइन।
तपाईँले यो प्रेरणा चाहिँ कसरी पाउनुभयो नि?
होइन, म यस्तो छ, म विदेश गएको थिएँ सर सबभन्दा पहिले चाहिँ 72 सालभन्दा अगाडि 70 सालतिर चाहिँ म दुबईमा थिएँ।
हजुर हजुर।
त्यतिखेर यो फ्लाइट क्याटरिङमै काम गरियो।
ए हजुर।
क्याटरिङमा काम गर्दाखेरि यो चिज चाहिँ हामी खानामा इन्क्लुड, प्रत्येक खानामा चाहिँ फ्लाइटमा जाने खानामा चाहिँ यो सलादको रूपमा जाँदो रहेछ यो टुप्पो, यो टुप्पो हो।
ए टुप्पो चाहिँ। हजुर।
अनि यो मुनिको यो फेद चाहिँ तपाईँको सुपको रूपमा आउँदो रहेछ बनेर,
ए यो फेद सुपमा गयो, टुप्पो सलादमा गयो।
सलादमा गयो।
यो सलाद काँचै खान मिल्यो?
काँचै हाफ बोइल गरेर आउँथ्यो, हरियो हरियो हल्का बोइल गरेर, अनि त्यो चाहिँ 4 पिस 4वटा 5वटा आउँथ्यो क्या एउटा खानाको उसमा चाहिँ माथि यसो।
हजुर हजुर हजुर
अनि यसको महत्त्व के भनेर सोध्थेँ क्या म।
हजुर
अनि एस्परागस भन्थ्यो, के हो भनेर थाहा थिएन नि त। अनि अब सोद्धाखेरि यो चिज चाहिँ यस्तो हो, यसले यसो गर्छ, मान्छेको हेल्थमा चाहिँ धेरै राम्रो गर्छ, यसलाई चाहिँ हामी चाहिँ बेनिफिट गर्छ, यसलाई हामी प्रत्येक खानामा इनपुट नगराइकन त खानाको सेट पूर्ण नै हुँदैन भन्थ्यो क्या।
हजुर। बेनिफिट्सहरू। ए यो चाहिँ उनीहरूले प्रत्येक ठाउँमा राख्ने,
प्रत्येक खानामा चाहिँ, प्रत्येकचोटिको खानामा चाहिँ यो अनिवार्य रूपमा यो सलाद भइदिएन भने खानाको सेट भएन भनेपछि त्यति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा त्यहाँबाट थाहा पाइयो।
अनिवार्य रूपमा राख्ने। ए हजुर
अनि त्यहाँबाट थाहा पाइसकेपछि फर्केर आएर थोरै आफूले लगभग लगभग बिउ खोजेँ।
हजुर
त्यतिखेर निकै गाह्रो थियो कि बिउ पाउन 72-73 सालतिर।
हजुर
अनि कसो कसो गरेर कहाँबाट यसो 50वटा जति बुवाले भेटेर 50वटा बिहा ल्याउनु भएको थियो।
हजुर
अनि यहीँनिर दल राखियो, दल राखेर त्यसको आफूले खाइयो एक वर्ष जति।
ए हजुर।
अनि एक वर्ष जति खाइसकेपछि के भयो भने होइन यसलाई व्यावसायिक खेती विदेशबाट आइसकेपछि के गर्ने त, गाई पनि पाल्ने त भनिँदैछ, अब गाईको मललाई उपयोग गर्नलाई अलिकति अब 2-2.5 बिघा जग्गा आफ्नै बुवाको होइन पहिलेबाटै, त्यसलाई चाहिँ अब उपयोग गरेर भरिसक विदेश नजाउँ नै भन्ने सोच बनाएर आएको म फर्केर।
ए पहिलेबाटै। हजुर।
अनि अब केमा चाहिँ यहाँ काम गरेर टिक्न सकिन्छ त्यही नै खोज भइरहेको थियो।
ए हजुर।
अनि यसैलाई रोजियो भनौँ न।
ठ्याक्कै कुरिलै भेट्यो, कुरिलै रोप्यो।
त्यतिखेर लकडाउन भयो। अनि हामीसँग लगभग लगभग 150-200 बोट जति थियो, लगभग कति 76 सालतिर होला नि त होइन, 5 वर्ष 6 वर्ष भयो।
हजुर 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 हजुर।
अनि त्यहाँ लकडाउन भइसकेपछि यसको महत्त्व अब डिमान्ड, हाई डिमान्ड भयो कि। अनि कुरिलो त यता पनि आउनुहुन्छ, कोरोना लाग्यो भनेर खोज्नुहुन्छ। त्यतिखेर 1200-1400 1500 रुपियाँ केजीले बेचियो त्यो बेला।
त्यो बेला।
अनि त्यहाँबाट अब त्यसो भएपछि हाम्रो ठाउँ उपयुक्त पनि कुरिलोको लागि डाँडो छ, जग्गा खोज्नु परेन, एउटा कुरो।
हजुर।
अब हामीसँग गाईबस्तु छन्, गाई लगभग त्यतिखेर पनि 10-15वटै थिए, अनि बाख्रा पनि 20-25वटै पालिएको थियो त्यतिखेर पनि थिए हामीसँग छ।
गाई कति पाल्नु भएको छ त्यो बेला पनि? अहिले पनि छ। हुन्छ, तपाईँको गाई फार्मतिर जाउँ ल अब।
हुन्छ। अनि त्यसो गरी त्यसरी।
विदेशको कमाइलाई यसले जित्छ भनेर सोध्नु।
एकछिन काट्नु, विदेश एकछिन काट्नु
त्यो सोध्नु, त्यो नै विदेशको कुरा निक्लि।
होइन।